Hello guys, welcome back to another video again है। सबैजनालाई गुड आफ्टरनुन। आज चाहिँ अब टक्कसँगले आइतबारको दिन छुट्टी परेको भएर चाहिँ अब तिहार पनि नजिकै आउन लागिरहेछ। त्यो भएर तिहारको सपिङ गर्न भनेर सिनोकोबु आइसकेका छौँ हामी चाहिँ। अब यहाँनिर आज तिहारको सामानहरू के कस्तो पाउँछ टक्कसँगले सँगसँगै हेर्नेछौँ। अहिले चाहिँ यहाँ अब ग्लोबल ब्याङ्कमा थोरै काम परेको भएर टक्कसँगले यहाँसम्म जाँदैछौँ। Let's see, हामी सँगसँगै घुम्नेछौँ, सँगै हेरौँ है त। आजको सपिङ सँगसँगै गरौँ गाइजहरू है, के कस्तो हुन्छ। सो फाइनली हामी चाहिँ ग्लोबल आइएमईतिर आइपुगेका छौँ। ग्लोबल भन्दा पनि अब यो चाहिँ एमसी, यहाँबाट टक्कसँगले भित्र जाने हो। यहीँनिर ग्लोबल आइएमई पनि छ। सो फाइनली ग्लोबल आइएमई आइसक्यो गाइजहरू। अब यहाँको काम सकेर चाहिँ तिहारको सपिङ स्टार्ट हुँदैछ हाम्रो। अब यहाँ ग्लोबलको काम सक्दा अब चाहिँ लगभग लगभग रात परिसक्यो होइन। अब यी यस्तो रातिको अवस्था भइसक्यो, त्यही पनि अब घुमिरहेको छौँ। सपिङ भन्ने चाहिँ अहिलेसम्म जिरो हो, अब चाहिँ सपिङ गर्ने कुरा भइरहेछ, यस्तै छ। सो गाइजहरू चाहिँ यसरी हिँडिरहेछन्। अब यहाँ टक्कसँगले यताउता राम्रो हेर्दै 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 अब तिहारको सपिङ गर्न आएको मान्छे भर्खर रात ग्लोबलको काम सक्दा सक्दै रात पऱ्यो है। अब यहाँ अलि अगाडि तिहारको सामानहरू टक्कसँगले बेच्न राखेको छ भन्ने सुन्दैछु, त्यहीँ गएर हेर्ने हो। Wow, it's looking so beautiful. So very nice, very nice. So यहाँ चाहिँ एकदम सस्तो सस्तो चाहिँ सब्जी पाउँछ। अनि त्यहाँ चाहिँ 10 केजी चामललाई चाहिँ अहिले 5400 राखेको रहेछ। अस्ति चाहिँ कति 3500-3600 समथिङ कसो थियो क्या, अहिले फेरि चामलको भाउ बढेछ, भत्तै बढ्यो चामलको भाउ। लास्टै क्राउड छ यार गाइजहरू। हामी चाहिँ यहाँ तिनजना अब टक्कसँगले तिहारको सपिङ भाइको काम चाहिँ सकिसक्यो ग्लोबलको। अनि अब तिहारको सपिङ गर्नको लागि चाहिँ पारिपट्टि सिग्नलको पर्खाइमा अहिले सोल्टिनी चाहिँ फेरि अब यो तिहारको सपिङ गर्ने भने चाहिँ खुसी क्या। अब यो छोरी मान्छेहरूलाई चाहिँ तिहार भनेपछि के हुन्छ हुन्छ यार। आमामामामामा। सो फाइनली सिग्नल पनि खुलिसकेको छ। अब चाहिँ यहाँको क्राउड गाइजहरू यस्तो क्राउड छ नि, हाम्रो क्राउडेड छ क्या। बेलुकाको समयमा त लास्टै क्राउड हुने रहेछ। मेरो झोलामा समाएर तान्ने चाहिँ को हो बहिनी यो फेरि? हेलो, को हो साथी अर्का झोला समाएर तान्ने? भाइ यता यता। हामी जाँदैछौँ लखर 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 लखर। अब सिग्नल कटेर गल्ली गल्ली सल्ली पार हानियो। पार हानेर चाहिँ टक्कसँगले बिस्तारै लखर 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 जाने हो। तिहारको सपिङमा आज पैसा चाहिँ डल्लै खर्च हुन्छ क्या यार गाइस। तनाव तनाव राखिरहेको छ, के गर्ने ल खै। ओ नेपालको झन्डा रहेछ यार यहाँ देख्यो ल। ए तिहार त यहाँ पो लागेको रहेछ नि। ल यहीँबाट हान्ने अब। ओहो तिहार त यहाँ झ्याप्पै लागिहाल्छ नि। पुरै म्युजिक स्युजिक पनि भइसकेको रहेछ तिहारको। मालासालाहरू। सो बहिनीको लागि माला पनि लिन लाग्यो गाइसहरू। माला पनि तयार भयो है। सो गाइज अब चाहिँ तिहार आइसक्यो यहाँ चाहिँ होइन। फाइनली जापानमा चाहिँ अलरेडी तिहार आइसक्यो गाइज होइन। अब यी फुलहरू लानुपर्ने हुन्छ यहाँबाट। सपिङ हान्दैछ यहाँ लक्ष्मीहरूको फोटो सोटो, लक्ष्मी पूजा गर्नको लागि तिहार स्पेसल ह्याप्पी तिहार सबैजनालाई आउँदै गरेको 2082 सालको। यो लानुपर्ने हुन्छ होला। ह्याप्पी दीपावली भन्ने लेखेको एउटा, यो पनि लानुपर्ने हुन्छ गाइजहरू। शुभ दीपावली भन्ने बोक्ने भयो तिहारको लागि। ह्याप्पी तिहार सबै। सो रङ्गोलीको लागि पनि यहाँ अलरेडी स्टिकर रहेछन् होइन। अब पो दोधारमा पऱ्यो त, अघि सामान पनि किनिसक्यो, अब रङ्गोली बनाउने कि वहीँ लगेर टाँस्ने भन्ने कुरा भयो। आफै बनाउने हो कि टाँस्ने हो? देउसी खेल्न सुरु भइसकेको छ भाइ, ल जाउँ।
सक्यो अब यति भयो तिहारको सपिङ पनि हामी सक्यो होइन। अब जानुपर्छ अरू, अब तिहारमा चाहिने पूजाको लागि चाहिँ भइसक्यो। अब बाँकी भनेको यता अरू के के लिने छ उता अगाडिबाट।
चामल लानुपर्ने छ।
जापानमा चाहिँ गाइजहरू तिहार लागिसक्यो है। अब अहिले हामी छिर्दैछौँ अब चाहिँ गल्लीतिर, तर गल्लीमा चाहिँ के के छ भन्ने कुरा खासै राम्रोसँग थाहा छैन। हजुर यहाँभित्र त ओहो 2 PM पनि रहेछ यार यहाँ आम्बो। ल अब चाहिँ नि यहाँभित्र गएर वाइवाई पनि
आलु हेर्नु त कत्रो आलु।
1900मा 1990मा 5।
5 केजीको 50, 10 केजीको 19।
ए आलु त सस्तै रहेछ त नि। सो गाइजहरू फाइनली अब सपिङ चाहिँ लगभग लगभग आधी आधी भयो, अकिलै भइगयो भारी होइन। अब चाहिँ यो भारी बोकेर फेरि अझै अलिअलि बाँकी छ, भोक लाग्यो, त्यही भएर अब यहाँ यसो खानेकुराहरू के छ कसो छ भनेर चाहिँ यहाँनिर आएछौँ हामी यतापट्टि। अब यहाँ फेरि केही खाएर चाहिँ फेरि दोबारा सपिङतिर जानुपर्ने हुन्छ।